गाइज, अहिले चाहिँ यहाँ रमाइलो भयो। हाम्रो राजदाइले चाहिँ यहाँ कुल गर्नको लागि चाहिँ बियर चाहिँ अहिले यहाँ खोलामा राख्नु भएको रहेछ। बियर गायब, बियर खोलाले बगायो। अब तिनवटा मात्रै छ। लगभग पाँचवटा बियर चाहिँ बगाएर लिएर गयो। कस्तो कसरी राखेको त दाइ तपाईँले यार?
ए बाबा, सबभन्दा सेफवाला चाहिँ गयो कि, सेफ भनेर बसेर चाहिँ गयो। यस्तो छड्के पारेर आएको।
छड्के छड्के बनाएर आएको अरे। पाँचवटा बगायो यार। अब यो खोलामा अब कहाँ खोज्न जाने ल भन्नु त बियर? गाइज, कसैले राप्ती खोलामा चाहिँ बियर भेट्नुभयो भने कमेन्ट गर्नु होला है।
मायामा बाँधिराख मलाई तिम्रो आँखामा सजाइराख, सुन्रे जीवन तिम्रो निम्ति हात मेरो यो थमाइराख।
हेलो गाइज, आज चाहिँ हामी ड्राई पिकनिक जस्तो आएका छौँ राप्ती खोलाको बगरमा जाडो भगाउन। आजको भिडियो चाहिँ छोटो मिठो हुनेछ, तपाईँहरूको धेरै टाइम लिँदिनँ। आउनुहोस्, सुरु गरौँ है त। यो टाढाबाट करिब 3 किलोमिटर टाढा भैँसे नजिक सामरी भन्ने ठाउँमा आइपुगेका छौँ र हामी चाहिँ यहाँ देख्न सक्छौँ, पिकनिक स्पोट जस्तै नै छ। अब चाहिँ हामी यहाँ आफ्नो कार्यक्रम स्टार्ट गर्छौँ। अब हामी सायद पारी बस्छौँ कि भन्ने कुरो छ। पारी बस्ने कि वारी बस्ने त यार? आगो बाल्नका लागि ढुङ्गा रेडी गर्दैछ हाम्रो सुरज साथीले। खोलाको बगरमा आएको भएर होला राजदाईको स्कुटी स्टार्ट बन्द भयो र धकल्ने प्रयासमा छ केटाहरू। गाइज, अहिले चाहिँ यहाँ रमाइलो भयो। हाम्रो राजदाइले चाहिँ यहाँ कुल गर्नको लागि चाहिँ बियर चाहिँ अहिले यहाँ खोलामा राख्नु भएको रहेछ। बियर गायब, बियर खोलाले बगायो। अब तिनवटा मात्रै छ। लगभग पाँचवटा बियर चाहिँ बगाएर लिएर गयो। कस्तो कसरी राखेको त दाइ तपाईँले यार?
ए बाबा, सबभन्दा सेफवाला चाहिँ गयो कि, सेफ भनेर बसेर चाहिँ गयो। यस्तो छड्के पारेर आएको।
छड्के छड्के बनाएर आएको अरे। पाँचवटा बगायो यार। अब यो खोलामा अब कहाँ खोज्न जाने ल भन्नु त बियर? गाइज, कसैले राप्ती खोलामा चाहिँ बियर भेट्नुभयो भने कमेन्ट गर्नु होला है। निकै बेर भइसकेको भएर भोक लाग्न थालिसक्यो। अब चाहिँ हामीले हतार हतार मासुहरू पोल्न सुरु गरिसक्यौँ। मासु पोल्नमा हाम्रो राजु दाई एकदम उस्ताद हुनुहुन्छ। आजको खानपिन कार्यक्रम हाम्रो सकिसकेको छ र तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र जाँदा जाँदै हाम्रो सागर दाजुको गीत सुनौँ है त। तपाईहरुलाई यो गीत मन परेको खण्डमा मेरो डिस्क्रिप्सनबाट पनि तपाईले यो गीत सुन्न सक्नुहुनेछ है त। सागर श्रेष्ठ, रेड स्टुडियो।
एकान्तमा।
डोलाइरहे बादल हेर्दै, के गर्ने थाहा छैन, कता जाने थाहा छैन, सोची हेरे के हो भने जीवन, त्यसैले उडे म।